देशभरिका सरकारी विद्यालयका शिक्षकहरू यतिखेर आफ्नो माग राखेर काठमाडौँको माइती घरमा छन्। उनीहरूले माइती घरबाट सरकारलाई आफ्नो माग पूरा गर्न दबाब दिइरहेका छन्। चैत 20 गतेदेखि आन्दोलनमा रहेका शिक्षकहरूले जबसम्म शिक्षा ऐन जारी हुँदैन तबसम्म सडक नछाड्ने घोषणा गरेका छन्। आफूहरू त आए, कोही आउन नसकेका, आउन नभएका शिक्षकहरूलाई पनि उनीहरूले सडकबाटै काठमाडौँमा छिटोभन्दा छिटो आउन भनिरहेका छन्। सरकारले आफ्नो माग पूरा गर्ने तदारुकता नदेखाएको उनीहरूको आरोप छ। अहिले काठमाडौँको बबरमहलदेखि बानेश्वरको क्षेत्र निकै रमाइलो पनि देखिन्छ। शिक्षकहरू निकै व्यवस्थित ढङ्गबाट आन्दोलनलाई सभ्य तरिकाले अगाडि बढाइरहेका छन्। सम्भवतः आन्दोलनमा यतिको सभ्यता देखिएको यो पहिलो घटना होला। कतै नाचगान छ, कतै जादु देखाइरहेका छन् भने कतै सरकारलाई खबरदारी गरिरहेका छन्। शिक्षकहरूले आफ्नो माग राख्नु त जायज नै हो, तर यो आन्दोलनका कारण यति बेला 27,990 सरकारी विद्यालय बन्द छन्। यो समय भर्नाको समय हो। नयाँ शैक्षिक सत्र सुरु भइसकेपछि विद्यालयमा गर्नुपर्ने काम धेरै छन्, तर ती विद्यालयका शिक्षकहरू अहिले विद्यालय ठप्प पारेर काठमाडौँमा छन्। यही बीचमा 7,886 निजी विद्यालयमा भने धमाधम भर्ना अभियान चलिरहेको छ। उनीहरूले पाठ्यपुस्तकदेखि विद्यार्थीहरूको त कुनै ठाउँमा कक्षा पनि सञ्चालन भइसकेको छ। शिक्षकहरूको यो आन्दोलनले निजी विद्यालयमा विद्यार्थी सङ्ख्या बढ्ने पक्का छ। यसरी विद्यालय ठप्प हुँदा पनि सरकारले तदारुकता नदेखाएको भन्दै सरकारको तीव्र आलोचना पनि भइरहेको छ। शिक्षकका माग सम्बोधन गरेर सामुदायिक विद्यालय पनि सञ्चालन हुने वातावरण बनाउनु पर्नेमा सरकारले त्यसप्रति खासै ध्यान दिएको छैन। शिक्षक महासङ्घले विशेष अधिवेशन, वर्षीय अधिवेशन वा अध्यादेशबाट भए पनि ऐन जारी गर्न माग गरिरहेका छन्। त्यसका लागि सरकारले संसद अधिवेशन पनि बोलाइसकेको छ। मङ्गलबार बसेको मन्त्री परिषदको बैठकले शिक्षा विधेयकलाई नै टुङ्गोमा पुर्याउने भनेर वैशाख 12 गतेदेखि बर्खे अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको छ। सोही अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार अर्थात् वैशाख 12 गतेका लागि सङ्घीय संसदको बर्खे अधिवेशन आह्वान गरिसकेका छन्। बर्खे अधिवेशन विशेषतः यसमा योजना, नीति र बजेटका विषयमा छलफल हुने गर्छ। त्यही भएर होला शिक्षकहरूले सरकारको यो आह्वानलाई विश्वासिलो मानेका छैनन्। उनीहरूले यो अधिवेशनबाट आफूहरूको माग पूरा हुनेमा विश्वस्त पनि छैनन्। सरकारले अधिवेशन आह्वान भइसकेको र सोही अधिवेशनबाट विधेयक ल्याउने प्रतिबद्धता जनाएर आन्दोलन फिर्ता गरेर शिक्षकहरूलाई कक्षा कोठामा फर्कन बारम्बार आग्रह गरिरहेको छ। भर्खरै सकिएको एसईको कपी जाँच पनि ढिलाइ भइरहेको छ। यसले समयमै नतिजा आउने कुरामा पनि प्रभाव पार्ने देखिन्छ। वैशाख 11 गतेदेखि नै कक्षा 12 को परीक्षा पनि सुरु हुँदैछ। यस्तो परिस्थितिमा शिक्षकहरूको आन्दोलन स्थगित नभएपछि सरकारले यही अधिवेशनबाट विधेयक पारित गर्ने विषयमा आश्वस्त हुन आग्रह गर्दै शिक्षकहरूलाई नियमित काममा फर्कन भनिरहेको छ। तर सरकारले एकपटक धोका दिइसकेको भएर जबसम्म ऐन सरकारले जारी गर्दैन तबसम्म आफ्नो कार्यक्षेत्रमा फर्कने छाँटकाँट शिक्षकहरूले देखाएका छैनन्। माग सम्बोधन हुने वातावरण तय अझै नभएको भन्दै उनीहरूले आन्दोलनलाई अझ अगाडि बढाउने घोषणा गरेका छन्। नेपालका कुना कुनामा रहेका शिक्षकहरूलाई पनि काठमाडौँमा आउन शिक्षकहरूले अपिल गरिरहेका छन्। यता सरकारले विश्वस्त पार्न खोजिरहेको छ, तर शिक्षकहरूले सरकारको कुरा सुन्ने छाँट कहीँ देखिँदैन। त्यसो त सरकारका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले कतै राजावादीलाई समर्थन गर्ने त होइन भनेपछि शिक्षकहरू झन रुष्ट भएका छन्। उनले शिक्षकहरूको आन्दोलन राजावादीलाई समर्थन गर्ने खालको भन्ने आशय व्यक्त गरेपछि उनको अभिव्यक्तिलाई लिएर शिक्षकहरू निकै रुष्ट बनेका छन्। पेसागत माग राख्दा सरकारले आफूहरूलाई कुन हिसाबले सोचेको रहेछ सञ्चार मन्त्री र सरकारका प्रवक्ताको त्यो अभिव्यक्तिबाट प्रष्ट भएको भन्दै शिक्षकहरू रुष्ट छन्। यता सभामुख देवराज घिमिरेले पनि शिक्षकहरूको माग अनुसार बर्खे अधिवेशनले शिक्षा विधेयक टुङ्गो लगाउन नसक्ने बताएपछि शिक्षकहरूले झन् सरकारको कुरा विश्वास गर्ने कुरै भएन। उनले यो बजेट अधिवेशनमा बजेटमाथि विषयहरूलाई नै बढी प्राथमिकता दिनुपर्ने भएकाले शिक्षकहरूका माग सम्बोधन गर्न सक्ने अवस्था नरहेको बताएका हुन्। सभामुखको पनि यस्तै भनाई, सरकारको गति पनि सुस्त, त्यसकारण शिक्षकहरू विश्वस्त भएर कर्मथलोमा फर्कन आधार नै पाएका छैनन्। उनीहरूले कि जितिन्छ कि बितिन्छ भन्दै काठमाडौँको बबरमहलदेखि बानेश्वरसम्म दिनहुँ रूपमा प्रदर्शन गरिरहेका छन्। शिक्षकहरूको प्रदर्शनले यति बेला काठमाडौँको सवारी आवागमन पनि निकै प्रभावित बनेको छ। एक घण्टा भन्दा बेसी समय जाम हुने गरेको चालकहरू बताउँछन्। हुन त आफ्नो माग राख्दा सरकारले नसुनेपछि सडकमा आउनु परेको शिक्षकहरूको भनाइ छ। उनीहरूको गुनासो पनि ठिकै हो। संविधान जारी भएको यतिका वर्षसम्म पनि एउटा ऐन दिन नसक्ने सरकारले के जनताको बारेमा सोच्दो रहेछ भनेर विश्वास गर्ने। अर्को कुरा, शिक्षकहरूको आन्दोलनकै कारण कार्यालय जाने अथवा अन्य कुनै काममा इमर्जेन्सी परेर जानेहरूले लामो समय जाममा पर्नु परेको छ। दैनिकी निकै कष्टकर बनेको छ। हुन त सरकारले आफूलाई लाग्ने ऐनहरू अध्यादेशबाट ल्याएको पनि नजिर छन्। केही समय अगाडि मात्र विवादास्पद ऐन जुन संसदीय समितिमा दफावार छलफल भइरहेको थियो त्यसलाई लत्ताएर अध्यादेश ल्याएर सरकारले जारी गरेको थियो। तर मन्त्री परिषदबाट ल्याउन सक्ने अथवा मन्त्री परिषदको निर्णयबाटै हुन पर्ने कतिपय प्रावधानहरू पनि सरकारले नल्याएका कारण शिक्षकहरूले सरकारको कुरालाई विश्वास गर्ने आधार मानेका छैनन्। सरकारका मुख्य अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीले को अभिव्यक्ति पनि शिक्षकहरूलाई वार्ता अथवा संयमित बनाउने भन्दा पनि चिडाउने किसिमकै छ। त्यसैले पनि यो सरकारसँग शिक्षकहरू सन्तुष्ट छैनन् र यो सरकारले आफूहरूको माग सजिलै सम्बोधन गर्छ भन्नेमा पनि विश्वस्त छैनन्। हेरौँ सरकारले अब यो आन्दोलनलाई कसरी मत्थर पार्ला।
माइती घर
शिक्षकको विवेक फेर्नलाई
आयौँ हामी माइती घर फेर्नलाई, शिक्षकको विवेक फेर्नलाई, शिक्षकको सरकार माइती घर शिक्षकको विवेक फेर्नलाई
फेर्नलाई, निजामती शिक्षक नापिन्छ, परे गोली छातीमै थापिन्छ। आयमती शिक्षक नापिन्छ, परे।